दर्शक नमस्कार, कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा यहाँलाई धेरै स्वागत छ। आज हामी स्वास्थ्यमा केन्द्रित रहेर समय सन्दर्भलाई केन्द्रित गरेका छौँ। हाम्रो स्टुडियोमा कुराकानीको लागि यतिखेर भेषराज शर्मा, जिल्ला स्वास्थ्य कार्यालय नवलपरासीका खोप अधिकृतलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो नवलपरासी जिल्लामा मुलुकमै पहिलोपटक पूर्ण खोप जिल्ला अभियानलाई सञ्चालन गर्नुभएको छ। अहिलेसम्म कति गाविस घोषणा भयो, के के चुनौती छन्?
सर्वप्रथम त यहाँलाई र लुम्बिनी टेलिभिजनलाई धेरै धेरै धन्यवाद, किनकि यो पूर्ण खोप अभियानको सन्दर्भमा यहाँले मलाई बोलाएर यो मैले चाहिँ पूर्ण खोपको विषयमा राख्ने मौका दिनुभयो। अब नवलपरासी जिल्लामा अहिलेसम्म हामीले 35वटा गाविसलाई पूर्ण खोप गाविस हामीले घोषणा गरिसकेका छौँ र यो अभियान हामीले 2069 साल श्रावण महिनादेखि हामीले चाहिँ यो अभियानको सिलसिलामा अथवा यो अभियानलाई सफल बनाउनको लागि हामीले एक्टिभिटीहरू सुरुवात गरेका थियौँ र विभिन्न एक्टिभिटीहरू चाहिँ गर्दै तिनीहरूलाई पार गर्दै हामीले 2069 साल चैत्र महिनाको 31 गते दुम्कीवास गाविसलाई हामीले चाहिँ पूर्ण खोप गाविस हामीले घोषणा गरेर पहिलो गाविस घोषणा गरेर हामीले त्यहाँबाट सुरुवात भयो र अहिलेसम्म यो असार 31 गतेसम्म 2070 साल असार 31 गतेसम्म आउँदाखेरि हामीले 35वटा गाविसलाई पूर्ण खोप गाविस घोषणा गरिसकेका छौँ।
पहिलो होइन, यो पछिल्लो पटक जहदा गाविसलाई घोषणा गर्नुभएको छ होइन, असार 31 गते।
हजुर।
अहिलेसम्म आउँदाखेरिका चुनौतीहरू के के रहे बताइदिनुहोस् न।
अब चुनौतीहरू त हामीलाई अब के त भन्दाखेरि पूर्ण खोपको मतलब त्यो गाविसमा रहेका एक वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूलाई नेपाल सरकारले प्रदान गरेका सबै खोपहरू एउटा पनि डोज नबिराइकन जुन सेड्युलमा जुन तालिका अनुसार दिनुपर्ने हो त्यो सबै चाहिँ पार गरेर ती तालिका अनुसार दिएर एउटा पनि बच्चालाई नछुटाउनुलाई नै हामीले के भन्छौँ त पूर्ण खोप भन्छौँ। र त्यो गर्दाखेरि गत विगतका वर्षहरूमा हाम्रा केही बालबालिकाहरू चाहिँ छुटेका थिए र ती छुटेका बालबालिकाहरूलाई पनि हामीले नछुटाएर सबैलाई सबै खोप दिएर यो पूर्ण खोप अभियान गरौँ, यसलाई चाहिँ अभियानलाई थालनी गरौँ भनेर थालनी गरेको अभियान हो। त्यसमा चुनौती भनेको केही बालबालिकाहरू हाम्रो खोप केन्द्रमा नआउने र खोप सेवा नलिने जुन बालबालिकाहरू थिए तिनलाई खोज्नमा, घर घर गएर खोज्नमा र कहीँ एक दुई ठाउँमा त हामीलाई कस्तो प्रकारको समस्या पनि पर्यो भन्दाखेरि घरमा हामी गयौँ, खोप नलगाएका बालबालिका हामीले भेटायौँ र उहाँहरूलाई खोप लगाउन यति गते यो मितिमा तपाईँ यो ठाउँमा खोप लगाउन आउनुहोला भनेर चाहिँ भन्यो, भन्दाखेरि नि उहाँहरू आउनु भएन। फेरि हामी चाहिँ पहिला त त्यहाँको स्वास्थ्य संस्था जुन स्थानीय स्वास्थ्य संस्था छ त्यहाँको इन्चार्जलाई हामीले त्यहाँ पठायौँ। उहाँ जाँदाखेरि पनि नभएको अवस्था अथवा उहाँहरूले खोप लगाउन मान्नु भएन। नमानेपछि हामी फेरि जिल्लाबाट गएर उहाँहरूसँग 2-2.5 घन्टा चाहिँ वार्तालाप गरेर छलफल गरेर अन्तर्क्रिया गरेर त्यसपछि बल्ल उहाँहरू चाहिँ त्यो खोप लगाउनको लागि राजी हुनुभयो।
भने पछाडि हामीले अब यो गत वर्ष नेपाल सरकारले 87% जनसङ्ख्या अथवा बालबालिका स्वास्थ्यको पहुँचभन्दा बाहिर छन्, खोपभन्दा बाहिर छन् भन्ने तथ्याङ्क प्रस्तुत गरेको थियो। बाँकी रहेको 13%लाई तपाईँहरूले अब चाहिँ खोपको जुन तपाईँको अभियानभित्र ल्याउनको लागि यो अभियान थाल्नुभयो हो।
हो, हाम्रो के भन्दाखेरि 87% बालबालिकाहरूले पूर्ण खोप पाएका थिए र 13% बालबालिकाहरूले पूर्ण खोप पाएका थिएनन्। अब यसमा पनि के छ भन्दाखेरि पूर्ण खोप भन्न बित्तिकै कस्तो त भन्दाखेरि सुरुमा तपाईँको BCG, DPT, hepatitis B, haemophilus influenza र दादुरासम्मको खोप पुरै गरेकोलाई त्यसलाई पूर्ण खोप भयो। 13% मध्ये त अपूर्ण खोप त पाएका थिए, कसैले BCG पाए, DPT फर्स्टसम्म पाए, कसैले चाहिँ DPT पाए, कसैले चाहिँ हेपाटाइटिस बीसम्म पाए, मिजल्स पाएन अथवा हेमोफिलस इन्फ्लुएन्जा बी पाएन।
हेपाटाइटिस पाए।
भनेपछि त्यो जबसम्म मिजल्ससम्म पाउँदैन त्यस्ता 13% थिए भने खोपै नपाएका, एउटा पनि खोप नलिएका 3% बालबालिका थिए। अब मेन फोकस हाम्रो त्यो 3% पनि भयो र यतापट्टि चाहिँ पूर्ण खोप नपाएका 13% पनि भए।
13 पनि भयो।
यी बालबालिकाहरूलाई फोकस गरेर आखिरी जुन छुटेका 13% बालबालिकाहरू छन् तिनको पनि खोप पाउने एउटा नैसर्गिक अधिकार हो र ती बालबालिकाहरूलाई पनि खोजेर हुन्छ, कसरी सम्झाएर हुन्छ, बुझाएर हुन्छ, तिनीहरूलाई खोपको दायराभित्र ल्याउनु जिल्ला स्वास्थ्य कार्यालयको दायित्व पनि हो, हामीहरूको कर्तव्य पनि हो। आखिर ती छुटेका बालबालिकाहरूलाई किन चाहिँ विभिन्न प्रकारका चाहिँ 10वटा रोगबाट भोलि बिहान चाहिँ ग्रसित हुनको लागि हामीले छोडिदिने भन्ने एउटा पवित्र उद्देश्य राखेर हामीले यो चाहिँ अभियान 2069 साल श्रावण महिनादेखि सुरुवात गरेको हो।
अब यो जस्तो अब 1 वर्ष मुनिका बालबालिकाको लागि 9वटा खोप हुने भयो, त्यसपछि 1 वर्षदेखि 2 वर्ष उमेर समूहका बालबालिकाको लागि एउटा खोप हुने भयो। यसरी हेर्दा 10वटा खोप अब चाहिँ नवलपरासीका 35वटा गाविसका बालबालिकाहरूले पाउने भयो हो।
होइन, अहिले हामीले के भनेका छौँ भन्दाखेरि एकैचोटि सबै 2 वर्षसम्मको बालबालिकामा हामी नजाउँ, किन भन्दाखेरि ठुलो लक्ष्य लिने, त्यहाँबाट भोलि बिहान गएर केही सफलता पनि हासिल नहुने, त्यो पनि ठिक होइन भन्ने उ गरेर अहिले यो वर्षलाई हामीले चाहिँ 1 वर्षभित्रको बालबालिकालाई हामीले अभियान थालेका छौँ। 1 वर्षसम्मको 9वटा रोगबाट बचाउनको लागि हामीले ती 1 वर्ष मुनिका बालबालिकाहरूलाई सबै खोप दियौँ, पूर्ण खोप दियौँ र 9वटा खोप दियौँ र त्यसपछि गएर अर्को वर्षबाट फेरि हामीले चाहिँ त्यो 1 वर्षदेखि 2 वर्षको लागि पनि लिएर गरौँला भनेर अहिले हामीले चाहिँ पूर्ण खोप भनेर 1 वर्ष मुनिको बालबालिकालाई हामीले चाहिँ लिएका छौँ।
9वटा खोप। उसो भए हामी यो बुझ्न सक्छौँ 73 गाविसमध्ये नवलपरासी जिल्लामा अहिलेसम्म 35वटा गाविसमा भइसक्यो, यद्यपि अब केही बाँकी छन्। अब यसमा चाहिँ पहिलो चरणमा 1 वर्ष मुनिका बालबालिकाको अभियान सकिए पछाडि दोस्रो चरणमा चाहिँ 1 वर्षदेखि 2 वर्षभित्रका हो,
हजुर, 1 वर्षदेखि 2 वर्षका भन्नाले जन्मेदेखि 2 वर्षका।
2 वर्षका
त्यो किन भन्दाखेरि अब हामीले जुन 1 वर्षसम्मकोलाई चाहिँ पूर्ण खोप दिएका छौँ अहिले, तिनलाई छोड्ने कुरो त भएन होइन।
भएन।
त्यसो भएको हुनाले ती जन्मेदेखि फेरि हामी 2 वर्षसम्मकोलाई लिएका छौँ।
यो एकैचोटि 2 वर्षभित्रका बालबालिकालाई यो अभियान चलाउन के चाहिँ गाह्रो भयो?
अलिकति के थियो भन्दाखेरि हामीहरू 1 देखि 2 वर्षसम्मको बालबालिकालाई दिने भनेको जापानिज इन्सेफ्लाइटिस खोप हो, जेई भनेर हामी भन्छौँ होइन।
जय।
त्यसको कभर पनि के थियो त भन्दाखेरि अलिकति कम थियो कि, जसरी हामीले गत वर्षहरूमा अरू 1 वर्षभित्रकोलाई दिइने खोपको कभरेज हाम्रो 87% थियो भने उनीहरूको अलिक कम थियो, 70को हाराहारीमा थियो। त्यसो हुनाले एकैचोटि जाँदाखेरि कतै हामी चाहिँ दुईवटा डुङ्गामा खुट्टा हाल्दाखेरि न यताको न उताको भइनी हो कि, एकैचोटि ठुलो लक्ष्य नलिउँ, पहिला 1 वर्षभित्रकोलाई 9वटाबाट सुरक्षित गरौँ सबैलाई, त्यसपछि गएर चाहिँ फेरि 2 वर्षको लिउँ भनेर हामीले यो एउटा अभियान थालेको।
अब नवलपरासीमा पहिलोपटक दुम्कीबासलाई घोषणा गर्नुभएको छ।
हजुर
दुम्कीबासलाई घोषणा गरे पछाडि अरूलाई गर्दा त त्यही पहिलेकै प्रक्रिया हुने भयो। जस्तो पहिलोपटक दुम्कीबासलाई घोषणा गर्दा के के प्रक्रिया गर्नुभयो?
हो। अब हामीले यो पूर्ण खोप गाविस घोषणा गर्नको लागि के के प्रक्रिया अपनाइयो भन्ने सन्दर्भमा सुरुमा हामीले त्यो गाविसमा 1 वर्ष मुनिका बालबालिकाहरू कति छन् त भनेर हामीले तथ्याङ्क सङ्कलन गरियो, हो, सर्वेक्षण गरियो।
सर्वेक्षण गर्नुभयो, स्थलगत रूपमा,
भन्नाले 1 वर्ष मुनिका बालबालिकाहरू त्यो गाविसमा कति छन् भनेर घर घरमा गएर स्थलगत रूपमा हामीले चाहिँ सर्वेक्षण गरेर तथ्याङ्क लियो।
स्थलगत रूपमा गर्नुभयो।
यति पहिला त हामीलाई लक्ष्य चाहियो नि, यति बालबालिका छन् यो गाविसमा खोप लगाउनको लागि।
जिल्ला स्वास्थ्य कार्यालय नै गयो कि स्थानीय स्तरमा रहेका स्वास्थ्य संस्थालाई पठाउनु भयो?
होइन, हामीले सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण रेस्पोन्सिबिलिटी हामीले स्थानीय निकायलाई दिएका छौँ। किन भन्दाखेरि जिल्ला स्वास्थ्य कार्यालयले त सपोर्ट गर्ने हो, केही चाहिँ टेक्निकल सपोर्टहरू, नबुझेका कुराहरू कसरी जाने भन्ने कुराहरू सपोर्ट गर्ने हो। अब गर्ने त्यहाँ कति बच्चा छन्, कसको कसको बच्चा छुटेका छन् भनेर यी कुरा त स्थानीय निकायलाई नै थाहा हुन्छ, स्थानीय चाहिँ समुदायलाई नै थाहा हुन्छ। त्यसो भएको हुनाले हाम्रो स्वास्थ्यमा महिला स्वास्थ्य स्वयंसेविका भनेर हरेक वार्डमा हुनुहुन्छ।
उहाँहरूलाई हामीले चाहिँ यो तथ्याङ्क सङ्कलन गर्ने, सर्वेक्षण गर्ने चाहिँ हामीले जिम्मा उहाँहरूलाई दियौँ। किन भन्दाखेरि उहाँ वर्षौँदेखि त्यही वार्डमा पोलियो खुवाउनेदेखि लिएर भिटामिन ए खुवाउनेदेखि लिएर सम्पूर्ण कामहरू, स्थानीय लेभलको कामहरू अथवा वार्ड लेभलको कामहरू उहाँहरूले गर्नुहुन्छ स्वयंसेवकको रूपमा। त्यसो हुनाले उहाँहरूलाई के थाहा छ भन्दाखेरि कुन घरमा कहाँनिर बच्चा छन् के छन् भन्ने लगभग चाहिँ उहाँहरूलाई चाहिँ थाहा हुन्छ। त्यसो हुनाले यो जिम्मेवारी पनि हामीले महिला स्वास्थ्य स्वयंसेविकालाई दियौँ। उहाँहरूले चाहिँ तथ्याङ्क सङ्कलन गरेर ल्याउनु भयो। ल्याइसकेपछि त्यतिले मात्रै त भएन, तथ्याङ्क सङ्कलन गर्दाखेरि हामीले त्यो वार्डमा खोप नलगाएका बच्चा कति भेटिए त अथवा कति छन् त भनेर हामीले त्यो डाटा पनि त्यसैमा आयो। आइसकेपछि ती खोप नलगाएका बच्चाहरूलाई फेरि खोपमा ल्याउने हामीले चाहिँ प्रयास गऱ्यौँ। खोप लगाउनको लागि खोपमा ल्याउने प्रयास गऱ्यौँ खोप केन्द्रमा। र ल्याइसकेपछि अब सबै वार्डका स्वयंसेविकाहरूले हाम्रो वार्डमा खोप लगाउनबाट एउटा पनि बच्चा छुटेका छैनन् भनेर उहाँहरूले चाहिँ भन्नुभयो। भनिसकेपछि फेरि हामीले के गर्यौँ त भन्दाखेरि त्यतिले मात्रै त भएन, त्यहाँको स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति, त्यसपछि गएर त्यहाँको स्वास्थ्य संस्था र त्यो गाविस, यी तिनवटा निकायको संयुक्त रूपमा हामीले फेरि त्यो वार्ड वार्डमा हामी चाहिँ सर्वेक्षण गर्नको लागि कतै बच्चाहरू अझै छुटेका त छैनन् बनाएर उहाँहरूलाई पनि हामीले वार्ड वार्डमा ल यसरी जानुहोस् है भनेर चाहिँ भनेर उहाँहरू पनि जानुभयो।
अनुगमन समिति बनाएर अगाडि बढ्नुभयो होइन?
र गइसकेपछि उहाँहरूको प्रतिवेदनले पनि वार्डहरूमा एउटा पनि बच्चा छुटेको छैन भन्ने प्रतिवेदन आइसकेपछि ल अब चाहिँ हामीले यो गाविसलाई पूर्ण खोप गाविस घोषणा गर्न सक्छौँ भनेर उहाँहरूले नै स्थानीय निकायको व्यवस्थापन समिति, स्वास्थ्य संस्था, गाविस, राजनीतिक दल, त्यो गाविसभित्र रहेका विभिन्न सङ्घ संस्थाहरू सबैले उहाँहरूले चाहिँ ल अब चाहिँ हाम्रो गाविसमा बच्चा छुटेका छैनन् खोप लगाउनुबाट भनेर उहाँहरूले चाहिँ भनिसकेपछि उहाँहरूले नै अब हामी हाम्रो गाविसलाई पूर्ण खोप गाविस घोषणा गर्छौँ, यो प्रक्रिया हामीले पुरा गऱ्यौँ भनेर उहाँहरूले चाहिँ जिल्ला स्वास्थ्य कार्यालयलाई उहाँहरूले चाहिँ पत्राचार गर्नुहुन्छ, जानकारी गराउनुहुन्छ। जानकारी गराइसकेपछि उहाँहरूले नै फेरि डेट तय गर्नुहुन्छ, हामी यति गते हामी यो गाविसलाई घोषणा गर्छौँ भनेर भन्नुहुन्छ। र त्यो घोषणामा हामी जिल्लाबाट, जिल्ला स्वास्थ्य कार्यालयबाट हामी त्यसपछि गएर चाहिँ जीविस, जिल्ला प्रशासन सबैबाट हामी त्यहाँ गएर त्यहाँ स्थानीयको सम्पूर्ण राजनीतिक दलहरू, त्यहाँका सङ्घ संस्थाहरू, त्यहाँको स्वास्थ्य संस्था, गाविस व्यवस्थापन समिति, महिला स्वास्थ्य स्वयंसेविका सबै त्यहाँको अन्य चाहिँ समाजसेवी बुद्धिजीवी बसेर त्यो दिन चाहिँ एउटा उत्सवको रूपमा भनौँ, किन भन्दाखेरि हाम्रो गाविसमा अब एउटा पनि बच्चा खोप लगाउनुबाट छुटेका छैनन् भनेर सबै जम्मा भएर त्यहाँ घोषणा गर्ने चाहिँ कार्यक्रम हुन्छ। र त्यसको साथसाथै घोषणा मात्रै ठुलो कुरो होइन, किन भन्दाखेरि अहिलेसम्म हामीले जति बच्चा खोप लगाउने उमेरका भएका थिए ती बच्चालाई नै हामीले चाहिँ पूर्ण खोप लगाएका छौँ।
होइन।
अब यो जन्मिने क्रम भनेको त रोकिने होइन, निरन्तर चलिरहने प्रक्रिया हो। भोलि बिहान पनि बालबालिकाहरू जन्मिन्छन्, पर्सि पनि बालबालिकाहरू जन्मिन्छन्, ती बालबालिकाहरूलाई पनि त पूर्ण खोप दिनु पर्यो। ती बालबालिकाहरूको पनि पूर्ण खोप पाउने उनीहरूको अधिकार हो।
अधिकार।
यसलाई निरन्तरता अब कसरी दिने भनेर त्यो विषयमा पनि त्यहाँ घनीभूत रूपमा चाहिँ छलफल हुन्छ र छलफल भएर उहाँहरूले चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्नुहुन्छ। उहाँहरूले चाहिँ अब हामीले अहिलेसम्मको चाहिँ खोप पाउने उमेर भएका बालबालिकालाई हामीले खोप लगायौँ, एउटा पनि खोपबाट एउटा पनि बालबालिका छुटेको छैन। अब भोलि बिहान जन्मिने बालबालिकाहरूलाई पनि यसरी नै जसरी अहिले हामी लागेका छौँ यसरी नै निरन्तर रूपमा हामी लागेर यसलाई हामी चाहिँ पूर्ण खोप कायमै राख्छौँ भनेर त्यहाँ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ होइन। र एउटा मेकानिजम पनि तयार गर्नुहुन्छ कसरी यसलाई चाहिँ कन्टिन्युटी दिने भनेर, त्यो एउटा चाहिँ महत्त्वपूर्ण पक्ष हो।
जस्तो अहिलेसम्म सर्वेक्षण गर्नुभएको छ, 35वटा गाविसको कुरा आइरहेछ अहिलेसम्म होइन? यद्यपि 73 गाविसमध्येहरू बाँकी नै छन्। अहिलेसम्मको तथ्याङ्क त्यस्तो तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ अहिले?
अब के छ भन्दाखेरि हाम्रो नवलपरासी जिल्लामा 13,000 517 यो सबै 73 नगरपालिका लगायत तथ्याङ्क लिने काम चाहिँ हाम्रो सबैको लगभग सिद्धियो। जो फर्स्ट फेजको जुन कार्यक्रम हो कि त्यहाँ रहेका सबै गाविसका चाहिँ बालबालिकाको तथ्याङ्क लिने, त्यो हाम्रो काम चाहिँ सबै लगभग 73 गाविस र नगरपालिकाको सिद्धिसक्यो। अब हाम्रो दोस्रो फेजको चाहिँ बाँकी रह्यो हुनाले हाम्रो 13,517 चाहिँ हाम्रो बालबालिकाहरू नवलपरासी जिल्लामा 1 वर्ष मुनिका छन् भनेर हाम्रो तथ्य।
यो तथ्याङ्क कहिलेसम्मको हो?
यो त हाम्रो चाहिँ चैत होइन, चैतसम्मको, गत चैतदेखि अहिले चैतसम्मको।
असार मसान्त चैत।
किन भन्दाखेरि तथ्याङ्क त हामीले चाहिँ चैतमासम्म लिएका थियौँ होइन।
हजुर,
त्यसो भएको हुनाले यो चाहिँ यति बालबालिकाहरू छन्, अब यिनीहरूलाई हामीले सबैलाई खोप लगाउनुपर्छ भनेर तथ्याङ्क आइसकेको छ। अब उहाँहरूले चाहिँ फेरि घर घर ती नलगाएका बच्चालाई खोप लगाउने।
यो तथ्याङ्क पनि अपडेट गर्नुपर्ने भयो होइन?
अब यो हामीले चाहिँ निरन्तर रूपमा हामी यसलाई चाहिँ अपडेट गर्छौँ। यो तथ्याङ्कलाई हामीले चाहिँ निरन्तर रूपमा अपडेट कसरी गर्छौँ त भन्दाखेरि हामीले जुन महिला स्वास्थ्य स्वयंसेविका हरेक वार्डमा हुनुहुन्छ नि, उहाँहरूलाई आफ्नो वार्डमा एक महिनामा कतिजना बच्चा जन्मे,
जन्मदर्ताको आधारमा पनि त पत्ता लाग्ने भयो।
जन्मदर्ताको आधारमा पनि पत्ता लाग्ने हो। तर अहिलेसम्म हाम्रो नेपालको जुन जन्म दर्ता गराउने दर छ त्यो 100% छैन, पहुँच छैन, सबैले चाहिँ जन्म दर्ता गराउँदैनन्।
छैन, पहुँच छैन होइन सबै?
त्यसो हुनाले जन्म दर्तालाई मात्रै हामीले आधार लिने हो भने धेरै बच्चाहरू छुट्छन्। त्यसो हुनाले चाहिँ त्यो पनि एउटा आधार हो, तर त्यो अहिले त्यसलाई हामीले नलिएर हामी के भनेका छौँ भने महिला स्वास्थ्य स्वयंसेविका जुन त्यही वार्डमा बस्नुहुन्छ र उहाँहरूलाई सबै लोकेसनदेखि कुन घर भन्ने लगभग थाहा छ कि गाविस लेभलमा, नगरपालिकामा अलिकति गाह्रो हो, गाविस लेभलमा उहाँहरूलाई सबै कुरो थाहा हुन्छ। उहाँहरूको हरेक महिनाको मिटिङमा उहाँहरूको स्वास्थ्य संस्थामा मिटिङ हुन्छ, त्यति बेला पनि हामीलाई यो वार्डमा यो बच्चा फलानाको बच्चा जन्मियो, फलानाको यो महिनामा जन्मिनेवाला छ भन्ने कुरा पनि उहाँहरूले भन्नुहुन्छ कि। त्यस हुनाले उहाँको
गाउँ समाज सानो भएको कारणले यसै पनि थाहा हुने भयो होइन?
यसो पनि थाहा हुने भयो। त्यस हुनाले उहाँहरूलाई हामीले के भनेका छौँ भने हरेक महिनामा तपाईँको वार्डमा कतिजना बच्चा जन्मिन्छन् त्यसको तथ्याङ्क अन्तिममा, महिनाको अन्तिममा स्वास्थ्य संस्थामा मिटिङ हुने बेलामा हरेक वार्डको स्वयंसेविकाले दिएपछि त्यो क्यालकुलेसन गर्न बित्तिकै यो महिनामा कतिजना बच्चा जन्मिए भन्ने कुरो चाहिँ थाहा भइहाल्छ। त्यसो भएको हुनाले त्यो मेकानिजम हामीले चाहिँ अपनाएका छौँ।
जस्तो 10वटा खोपको कुरा आइरहेको छ, के के खोपहरू हुन् बताइदिनुहोस् न दर्शकहरूलाई।
हो, एकदम राम्रो कुरा चाहिँ गर्नु हो। धेरै हाम्रो जनसमुदायहरूलाई उहाँहरूले खोप त लगाउनुहुन्छ, तर मैले के खोप लगाएँ भन्ने कुरो चाहिँ थाहा हुँदैन कि
प्राय धेरैले बिसिजी र डिपिटी मात्रै लगाउने चलन पनि छ के?
चलन छ। उहाँहरूलाई चाहिँ यो बिसिजी र डिपिटी चाहिँ पहिलेदेखि सुरुवातदेखि नै सुरु भएको हुनाले यो चाहिँ अब कण्ठ जस्तो भयो उहाँहरूलाई।
हो।
अरू जुन थप भएका पछि गएर थप गएका जुन खोपहरू छन् त्यो चाहिँ थाहा नहुन पनि सक्छ सबैलाई। त्यसो भए हुनाले यो एकदमै राम्रो प्रश्न गर्नुभयो। सुरुमा बालबालिका जन्मिने बित्तिकै 1 वर्षभित्रमा लगाउने बिसिजी खोप भयो। यसले चाहिँ बालबालिकालाई भविष्यमा गएर क्षयरोग अथवा टिबी चाहिँ हुनबाट जोगाउँछ, हुँदैन त्यो खोप पाएपछि। त्यसपछि गएर चाहिँ बच्चा 1.5 महिना भएपछि हामीले चाहिँ डिपिटी भन्ने खोप बच्चालाई दिन्छौँ। त्यो डिपिटी खोप 3 पटक 3 डोज दिनुपर्छ 1.5 महिनामा, त्यसको 1 महिनापछि फेरि चाहिँ सेकेन्ड डोज र सेकेन्ड डोज दिएको 1 महिनापछि फेरि थर्ड डोज गरेर डिपिटी 3 मात्रा बालबालिकालाई दिनुपर्छ। र त्यसको साथसाथै पोलियो थोपा पनि जसरी डिपिटी दिइन्छ त्यही अनुपातमा त्यसरी नै हामीले चाहिँ पोलियो थोपा पनि बालबालिकालाई खुवाउँछौँ। र अब डिपिटीमा 3टा रोग विरुद्ध भयो, यसले यसरी पनि चाहिँ उ गर्यो होइन। डिपिटी भन्नाले डिप्थेरिया, पर्टुसिस, टिटानस, यी 3टा रोगबाट बालबालिकालाई डिपिटीले बचाउने भयो।
हो,
अब पोलियोले पोलियो हुनबाट चाहिँ बचाउने भयो, 4वटा भए, बिसिजी हो 5वटा भए होइन।
बचाउने भयो पाँचवटा।
त्यसपछि गएर चाहिँ फेरि हेपाटाइटिस बी, यो पनि हाम्रो चाहिँ उही 1.5 महिनाको बच्चा भएपछि हामीले चाहिँ दिन्छौँ। र अर्को हेमोफिलस इन्फ्लुएन्जा बी भन्ने छ, त्यो यी 5वटा चाहिँ DPT, hepatitis B, haemophilus influenza B चाहिँ मिक्स कम्बाइन्ड रूपमा चाहिँ भ्याक्सिन आएको हुन्छ। एउटै इन्जेक्सनले यी 5वटा चाहिँ रोगबाट उसले बचाउँछ। पहिला पहिला जब सुरुवात भयो त्यति बेला अलग अलग थियो, अलग अलग डोज दिनु पर्थ्यो।
त्यो गर्दाखेरि के भयो भन्दाखेरि अब डिपिटी बच्चालाई दिनु पर्यो, त्यसपछि हेपाटाइटिस दिनु पर्यो, गर्दाखेरि धेरै पटक इन्जेक्सन लाउँदाखेरि अब बालबालिकालाई दुख्ने, त्यसपछि गएर ज्वरो आउने, त्यस्तो भयो हुनाले चाहिँ अलि अप्ठ्यारो थियो हामीलाई। अहिले आएर कम्बाइन्ड रूपमा आएको छ।
एउटै खोपले धेरै प्रकारको काम गर्ने भयो हैन?
अब त्यही सबै त्यो भ्याक्सिनहरू, ती पाँचै प्रकारका भ्याक्सिनहरू एउटै उसमा कम्बाइन्ड रूपमा मिक्स गरेर आएको हुनाले, एउटै इन्जेक्सनले भएको हुनाले त्यो चाहिँ अहिले सजिलो छ। त्यसपछि गएर हाम्रो दादुरा, दादुरा त अब थाहा भएको कुरो, दादुरा रोगबाट बच्नको लागि दादुरा 9 महिना पुरा भएपछि हामी दादुरा दिन्छौँ। र अहिले आएर यहाँहरूले पनि यो गत वर्ष असोज महिनामा हामीले चाहिँ दादुरा रुबेला अभियान भनेर हामीले सञ्चालन गरेका थियौँ नेपाल अधिराज्यभरि। त्यो दादुरा रुबेला अभियानमा हामीले चाहिँ 15 वर्षसम्मको बालबालिकालाई लगाइयो। अब त्यो रेगुलरमा यही हाम्रो चाहिँ असार 1 गतेबाट हामीले चाहिँ त्यो रुबेलालाई पनि हामीले नियमितमा बालबालिकालाई चाहिँ लगाउन सुरुवात गरेका छौँ। यसरी यी खोपहरू चाहिँ नियमित रूपमा बालबालिकाहरूलाई नेपाल सरकारले निःशुल्क रूपमा चाहिँ प्रदान गर्छ। यसमा कुनै पैसा लाग्दैन। त्यसो भएको हुनाले म दर्शकहरूलाई पनि के अनुरोध गर्न चाहन्छु अथवा जनमानसमा के अनुरोध गर्न चाहन्छु जिल्ला स्वास्थ्य कार्यालयको तर्फबाट भने, यी खोपहरू तपाईँहरूले समयमा नै जुन तालिका अनुसार लगाउनु पर्ने हो ती तालिका अनुसार लगाउनुहोस् र आफ्ना बालबालिकाहरूलाई भविष्यमा विभिन्न प्रकारका ती खोपबाट रोक्न सकिने रोगहरूबाट बालबालिकालाई बचाउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
अनि यो जस्तो कतिपय सर्वसाधारणहरू हैन स्वास्थ्यको पहुँचमा पनि छैनन्, यद्यपि पहुँचमै नभएको अवस्थामा पनि उनीहरूले लगाउनु पर्ने यो आवश्यक पूर्वाधार जस्तो हो नि हैन, मानिसको लागि, बच्चाको लागि यी खोपहरू किन लगाउँदैनन् होला?
अब यो मेन गरेर खोप नलगाउनुको कारण चाहिँ चेतनाको कमी हो। किन भन्दाखेरि कसैले पनि आफ्नो बालबालिकालाई भविष्यमा गएर टिबी रोग लागोस्, पोलियो होस्, पोलियो भएर अपाङ्ग भएर बाँच्न परोस् है, हेपाटाइटिस बी लागेर समस्याग्रस्त हुन परोस् भनेर कुनै पनि बालबालिकाको आमाले चाहन्न, त्यो चाहना हुँदैन।
बाबुआमाले भन्दैन,
त्यो अज्ञानताको कारणले अथवा त्यसको महत्त्व नबुझेर
बाध्यता छ कि?
बाध्यता त अब यो कुनै अब पैसा लिएर पैसाको कारणले गर्दाखेरि चाहिँ पैसा नभएर अब पैसा तिर्नुपर्छ भन्ने भए एउटा पैसा नभएर बाध्यता भएर लगाएनन् कि भन्ने कुरा हुन्थ्यो। अब यो निःशुल्क रूपमा पाइन्छ।
जुन जनचेतनाको अभाव छ हैन, निःशुल्क रूपमा पाइन्छ, तपाईँ यहाँ गएर लगाउनुहोस् भन्ने पनि जनचेतना नभएका कारणले यस्तो भएको हो।
अब यस्तो हो, कस्तो अहिलेसम्म हामीले जुन दुईवटा बट्टा भेटायौँ नि, त्यो चाहिँ खोप लगाउनु नमानेर हामी काउन्सिलिङ गऱ्यौँ नि, उहाँहरू चाहिँ के त भन्दाखेरि हामीले त लगाएको थिएनौँ नि, उहाँ पुराना आमा हजुरआमाहरूले अब हामीले लगाएको थिएनौँ, हामी अहिलेसम्म बाँचेकै छौँ, हामीलाई चाहिँ केही नलगाएको नि भएकै थियो, बेकारमा चाहिँ यो नातिलाई लगाएर अब रुन्छ, ज्वरो आउँछ भनेर उहाँहरूको त्यस्तो मानसिकता चाहिँ थियो हामीले बुझ्दाखेरि कि।
हजुरआमाहरू हामीलाई नलगायो भने भइरहेछ।
त्यहाँबाट पछि गएर उहाँहरूलाई चाहिँ यी सबै कुराहरू बुझाएर त्यसको
जस्तो त्यही मानसिकताकै कुरा गर्दाखेरि यही मानसिकता परिवर्तनको लागि जिल्ला स्वास्थ्य कार्यालय नवलपरासीले केही रणनीतिहरू अगाडि सारेको छ होला नि?
यही भन्नु न, यो अभियान पनि एउटा रणनीति हो होइन। अब गत विगतका वर्षहरूमा यो खोप लगाउन थालेको त हामीले बिफर उन्मूलन भएपछि 2000 आर्थिक वर्ष 2034-35बाट हामीले खोप नेपालमा खोपको सुरुवात गरेका हौँ।
हो।
त्यहाँदेखि लगभग लगभग 35 वर्षदेखि हामी चाहिँ खोप लगाइरहेछौँ। भनेपछि अहिलेसम्म क्रमिक रूपमा 87% बालबालिकालाई पाएका थिए, केही छुटेका थिए भन्ने अघि नै मैले यहाँलाई जानकारी गराएँ। ती छुटेलाई ल्याउन यो अभियान पनि त्यो एउटा रणनीति हो। ती छुटेका बालबालिकाहरूलाई जसले बुझेका छैनन्, जसले यसको महत्त्व थाहा पाएका छैनन्, तिनलाई महत्त्व बुझाएर घर घरमा गएर खोप लगाउने, जसले बुझेका छैनन् उनलाई चाहिँ बुझाउनु भनेको त यो पनि एउटा अभियान पनि रणनीति हो।
हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। अब नवलपरासी जिल्लामा अब 36औं गाविस चाहिँ कुन घोषणा हुँदैछ?
अहिले हामीलाई चाहिँ मिति पनि प्राप्त भएको छ होइन। ठुलो खैरटवा भन्नेले 16 गतेलाई हामीलाई घोषणा गर्छौँ, हामी साउनको 16 गते हामी घोषणा गर्छौँ भनेर मिति दिनुभएको छ।
साउन 16 गते।
हामीले बिचमा अहिलेसम्म हामी लगभग 50वटा गाविसमा पुग्थ्यौँ घोषणा, तर चाहिँ के भयो भने श्रावणको महिनामा खेतीपातीको समय, मान्छे चाहिँ खेतमा व्यस्त हुनुपर्ने, त्यो भए हुनाले हामीले नै यो अहिलेलाई 15-20 दिनलाई हामी स्टप गरौँ भनेर रोकेको हो, नत्र अहिलेसम्म हामी 50वटा गाविसमा पुग्थ्यौँ।
यो जुन पहिला चाहिँ गाविसमा सक्ने, त्यस पछाडि नगरपालिकामा प्रवेश गर्ने, किन यस्तो भएको हो?
होइन, अब के छ भने सँगसँगै यो एक्टिभिटीहरू नगरपालिकामा पनि भएका छन्। तथ्याङ्क लिने, त्यसपछि गएर चाहिँ छुटेका बच्चाहरूलाई चाहिँ दायराभित्र ल्याउने, यी चाहिँ कामहरू भएका छन्। अब सर्वेक्षण गरेर छुटे नछुटेको अझै यकिन गर्नको लागि अन्तिम चरणका जुन कार्यहरू हुन् ती चाहिँ बाँकी छन्। अब नगरपालिकामा अलिकति गाविसमा भन्दा अलिकति अप्ठ्यारो पनि हुन्छ, किन भन्दाखेरि त्यहाँ बाहिरबाट आएर बस्ने हुन्छन्, भाडामा बस्ने हुन्छन्, होइन।
अप्ठ्यारो एक अर्थमा हुन्छ, सजिलो पनि अर्को अर्थमा हुन्छ नि। जनचेतनाको अलिकति बढी नै हुन्छ, जनचेतनाको अभाव हुँदैन गाउँमा जस्तो अथवा गाविसमा जस्तो, त्यस्तो लाग्दैन?
अब हो, अलिकति चाहिँ ठुला नगरपालिका जस्तै बुटोल नगरपालिका छ, भैरवा छ, यहाँ अलिकति जनचेतनाको स्तर अलि माथि छ। परासीमा जनचेतनाको गाविस लेभलभन्दा त केही माथि छ, तर चाहिँ जस्तो यहाँको लेभल छ त्यो लेभलमा अझै पुगेको छैन। त्यो भए हुनाले चाहिँ घना बस्ती, त्यसपछि भाडामा बस्ने, त्यहाँबाट एउटा घरबाट चाहिँ फेरि भाडा डेरा छोडेर अर्को घरमा गएर बस्ने, त्यो पनि एउटा चाहिँ हामीलाई चुनौती हो नगरपालिकामा।
यो अभियान कहिले सकिन्छ हामीलाई दर्शकहरूलाई बताइदिनु न।
यो अभियान हामीले असोज महिनासम्म हामीले यो सबै गाविसहरूलाई पूर्ण खोप गाविस घोषणा गर्दै नगरपालिकालाई नै गरेर जिल्ला नै असोज मसान्तसम्म घोषणा गर्ने हामी लक्ष्य लिएका छौँ, योजना बनाएका छौँ। र हाम्रो 19वटा गाविस पाइपलाइनमा छन् घोषणाको। उहाँहरूले सबै प्रक्रिया पुरा गरेर यही अब यो बर्सातको सिजनले खेतीपातीको समयले गर्दाखेरि उहाँहरूले चाहिँ घोषणा गर्न पाउनु सबै प्रक्रिया पुरा गर्नुभएको छ। 19वटा गाविस जाने बित्तिकै हाम्रो चाहिँ लगभग 54 गाविस सिद्धिन्छ। त्यसपछि पनि हामी चाहिँ यो असोज मसान्तसम्ममा जिल्ला नै घोषणा गर्ने हामी योजनामा छौँ।
हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
म दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो नवलपरासी जिल्लाले आफ्नै पहलमा, यो कुनै राष्ट्रिय कार्यक्रम पनि होइन, यो कुनै क्षेत्रीय कार्यक्रम पनि होइन, हामीले जिल्लाले ती छुटेका बालबालिकाहरूलाई खोप पाउने अधिकारलाई हामीले किन वञ्चित गर्ने? हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। हामीसँग भ्याक्सिन छ, हामीसँग सिरिन्ज छ, हामीसँग मेन पावर छ, हामीसँग बच्चा छन् भने किन चाहिँ हामीले नदिने भनेर यो अभियान सुरुवात गरेको हो। यो अभियान चाहिँ हामीले सुरुवात गरेपछि अहिले अरू जिल्लाहरूले पनि यसलाई चाहिँ फलोअप गरेका छन्। अहिले भर्खरै यहाँलाई म जानकारी गराउँ, म्याग्दीले पनि एउटा गाविस घोषणा गर्यो, पर्वतले एउटा गाविस घोषणा गर्यो, बागलुङले पनि एउटा गाविस घोषणा गर्यो, अरू लुम्बिनी अञ्चलमा अझैसम्म कुनै गाविस घोषणा हुन सकेका छैनन् र नवलपरासी जिल्लाले एउटा चाहिँ थालनी गरेको छ।
लुम्बिनी अञ्चलमा त पर्यो, रूपन्देही जिल्लामा।
होइन, लुम्बिनी अञ्चलमै नवलपरासी जिल्ला बाहेक अरू कसैले गरेका छैनन् र अहिले चाहिँ उतातिर एउटा एउटा गाविस घोषणा गरेका छन्।
हजुर,
र नेपाल अधिराज्यमा कति त 44वटा गाविस मात्रै अहिलेसम्म घोषणा भएका छन्। 44 नेपाल अधिराज्यमा जस्तै अब 3910 गाविसमध्ये 44वटा गाविस घोषणा भएका छन्, त्यसमध्ये 35वटा गाविस नवलपरासीका छन्।
हुन्छ, यो तपाईँको अभियान सार्थक र सफल रहोस्। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, किन भन्दाखेरि यो लुम्बिनी च्यानल मार्फत मलाई चाहिँ जनता सामु यो अभियानको विषयमा जानकारी गराउने चाहिँ एउटा मौका दिनुभयो, अवसर दिनुभयो। यसको लागि यहाँलाई र लुम्बिनी च्यानल परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम समय सन्दर्भ यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भएको खण्डमा पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमबाट भेषराज शर्मा जिल्ला स्वास्थ्य कार्यालय नवलपरासीका खोप अधिकृतज्यूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। त्यस्तै हामीलाई हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता कपिल गाउँले पनि आज्ञा चाहन्छु। नमस्ते।